सबै बाबुआमालाई तपाईँले यति माया गरेर हुर्काएको बच्चाहरू छ नि, छोरा छोरी, उनीहरूलाई पछि गएर वयस्क भएपछि उनीहरूको जीवनमा आएका मान्छेहरूले नराम्रो व्यवहार, दुर्व्यवहार गरिरहेका छन्, कुटिरहेका छन्, पिटिरहेका छन्, चित्त दुखाइरहेका छन् भने तपाईँले उनीहरूलाई के सल्लाह दिनुहुन्छ? अहिलेको बुवा आमाको लागि यो होइन, तपाईँको छोरीलाई उसको बुढाले, ज्वाइँले पिटिरहेको छ भनौँ, अथवा जतिखेर पनि खसालेको छ, त यस्तो त उस्तो भनिरहेको छ, काम गर्न जान दिइरहेको छैन, फोन दिइरहेको छैन, होइन, पैसा दिइरहेको छैन, कमाएको पैसा पनि सबै लिएर गएको छ, एकदमै जे पाए त्यही गरिदिइरहेको छ भने तपाईँले के भन्नुहुन्छ छोरीलाई? तपाईँको छोरालाई त्यसरी नै उसको परिवारसँग कन्ट्याक्ट गर्ने दिइरहेको छैन उसको श्रीमतीले, र जतिखेर पनि तैँले के गर्न सकिस् भनेर नराम्रो दुर्व्यवहार गरिरहेको छ, एकदमै वाक्यले चाहिँ नि घोचपेच गरिरहेको छ, कुट्न पिट्न पनि सकेको पछि परेको छैन, होइन, मनपरी गरेको छ, पैसाको केही पनि आफ्नो हिसाबले पनि केही कुरामा खर्च गर्नलाई पनि सोध्नुपर्ने सबै कुरा गरिरहेको छ, आफूले कमाए तापनि होइन छोराले, भने चाहिँ तपाईँहरूले के भन्नुहुन्छ? सोच्नुहोस् है गहिरेर, के भन्नुहुन्छ तपाईँले आफ्नो बच्चाहरूलाई, छोरालाई, छोरीलाई? ल अब यसमा चेन्ज गरौँ है, दिदीबहिनीलाई, दाजुभाइलाई यस्तो परेको छ भने के भन्नुहुन्छ? साथीभाइलाई त्यस्तो परेको छ भने के भन्नुहुन्छ? सोच्नुहोस् त, तपाईँको मिल्ने साथीलाई यस्तो भइरहेको छ भने के भन्नुहुन्छ? विचार गर्नुहोस् है। तपाईँको मिल्ने साथी एकदम मेहनत गरेर काम गरेको छ, तर एक पैसा खर्च गर्नलाई पनि सोध्नु परेको छ, किनकि सबै कुरा बुढाले अथवा बुढीको कन्ट्रोलमा छ, कतै जान आउनदेखि लिएर र जागिर छोडिदिए भनिरहेको छ, अथवा केही पनि आफ्नो परिवारसँग टाढा बनाएको छ, र कहिलेकाहीँ कुटपिट गरेको पनि शङ्का लाग्छ तपाईँलाई, होइन, डराउँछ सधैँ, रुन्छ, कहिलेकाहीँ काममा आउँदैन, बिरामी परिरहेको छ भनौँ न। अथवा तपाईँको दिदीबहिनी के बिहा गरेर पठाइदियो, कहिले कुरा गर्न दिँदैन, सबै उसको कन्ट्रोलमा छ। अथवा दाजुभाइ, ऊ मान्छे भएर मान्छेको अधिकार बेसिक पनि छैन, डराउँछ केही कुरा भन्नलाई यताउता पनि, के भन्नुहुन्छ? र हुँदा हुँदा अब ज्वाइँले अथवा बुहारीले फोन गरे, तपाईँको बच्चा त यस्तो रहेछ, के संस्कार नसिकाएको, यस्तो उस्तो भनेर, अझ त ज्वाइँ अथवा बुहारीले चाहिँ नि तपाईँलाई फोन गरेर तपाईँको यस्ता उस्ता भनेर तथा नाम गाली पनि गरेको छ तपाईँलाई, अथवा कहिलेकाहीँ दोष लगाइदिएको छ, यसले भनेकै मान्दैन, यस्तो पनि गर्दैन, सुत्न पनि दिँदैन मलाईदेखि लिएर हुन्छ नि, के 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 भनेको छ भने के भन्नुहुन्छ? तपाईँको छोराछोरीलाई के भन्नुहुन्छ? तपाईँको दिदीबहिनीलाई के भन्नुहुन्छ? दाजुभाइलाई के भन्नुहुन्छ? साथीभाइलाई भए के गर्नुहुन्थ्यो? अब त्यो कुरा चाहिँ किन फरक आफूलाई परिरहेको छ भने, आफूलाई परिरहँदा तपाईँले के भनिरहनु भएको छ, के गरेर बसिरहनु भएको छ? तपाईँ त्यस्तै सम्बन्धमा हुनुहुन्छ भने तपाईँले चाहिँ के गरिरहनु भएको छ र के सोचिरहनु भएको छ? म त सहनु पर्यो नि है, बच्चाहरूको माया लाग्छ, मैले त सहनु पर्यो नि है। आमालाई भनेको त्यस्तै हो बा, सहेर बस भन्नुभयो, नेपालमा हुनुहुन्छ आमा बा, अथवा यहीँ नै हुनुहुन्छ, डिभोर्स त हाम्रो फ्यामिलीमा हुँदैन, छुट्टिएर बस्ने त हाम्रो फ्यामिलीमा हुँदैन, अरूले थाहा पाए त बेइज्जत हुन्छ, होइन, सहेर बस, के गर्छस्? तर डर छ मनमा, कतिखेर मारिदिन्छ, कतिखेर कुटिदिन्छ, कतिखेर कताबाट आएर झम्टिन्छ मात्रै, रुन्छ, चच्याउँछ, बाहिर निस्किन खोज्यो भने म त बिना बाँच्न सक्दिनँ भन्छ। ज्याद्रा ज्याद्रा मान्छेहरूको चङ्गुलमा पर्नु भएको छ। तर तपाईँ पनि कतै ज्याद्रो त हुनुहुन्न, त्यो पनि याद गर्नुहोस् है। तपाईँले पनि कतै त्यस्तै व्यवहार त गरिरहनु भएको छैन आफ्नो माया गर्ने मान्छेलाई, माया गर्छु भन्ने मान्छेहरूलाई, माया गर्ने मान्छेलाई भए त गर्दै गर्दैन नि, होइन, मायाको नाटकै ए, किनकि माया गर्ने आउँदैन क्या। कतिचोटि सम्झाउनु, कतिचोटि सम्झाउनु, सहयोग लिय, तिमी विकसित देशमा हौ, अविकसित देशमा हौ, जहाँ सिस्टमले चल्छ, सिस्टमले चल्दैन, झकझकाऊ, तिमी एक्लो छैनौ। नबोलेसम्म मात्र त्यो कुरा रहिरहन्छ, बोल्न थालेपछि त्यो कुरा हट्छ। बाँच्नु पर्यो नि, के गर्नु, अरू केही छैन। फेरि कहीँ कार्डको कुरा आउँछ, कार्डको होइन, मैले तँलाई स्पोन्सर गरेर लिएर आएको, तेरो कार्डमा निकालिदिन्छु भनेर, होइन, केटा होस् केटी होस्, त्यो खुब धम्की आउँछ। कृपया पुलिसकोमा जानु, रिपोर्ट गर्नु, डोमेस्टिक भाइलेन्स सेल्टर हुन्छ, त्यहाँ जानु, बस्नु, सहयोग लिनु क्या। बाँचेन कार्ड बन्छ, मरिएपछि त सकिहाल्यो नि, कुन दिन मारिदिन्छ थाहा हुँदैन। कृपया फेरि छोड्न लाग्छ भन्ने थाहा पायो भने फेरि यहाँ त अनेक बहाना बनाएर सबै मान्छेहरू, कति मान्छेहरू चाहिँ नि मऱ्यो भनेर खबर आउँछ, आफूले आफूलाई हानि गर्यो भनेर के थाहा, के हो के हो।
अस्ति नै एउटा बहिनी लेख्नु भएको थियो, उहाँको दिदी एकदमै राम्रो, एकदमै एउटा ठुलो अर्गनाइजेसन पनि चलाएर बस्नु भएको थियो, सबै कुरामा एकदम राम्रो, प्रेम विवाह गर्नुभयो, बुढाले यति पिट्दो रहेछ, अब म फाइनली म छोड्छु भन्दाखेरि खबर आयो केही दिनपछि, ए तेरो दिदी त मरी, आफूलाई हानि गरेर भन्यो, न इन्भेस्टिगेसन भयो न के भयो, यत्तिकै भयो। बुझ्नुभयो? कृपया ए अलिअलि झापुल झुपुल राखेको, अलिअलि कपाल तानेको, अलिअलि पिटपाट गरेको, चिमटेको, यसो उसो मात्र गरेको हो, अरू केही पनि होइन। रिसाएको बेलामा, रक्सी खाएको बेलामा होइन। तपाईँलाई त्यस्तो भइरहेको थाहा पाइ पाइ पनि नजोगाउने मान्छेहरू पनि उति नै त्यो अन्याय गर्नेमा पर्छन्। बुझ्नुभयो? कृपया सहयोग लिनु, सहेर बस्नु हुँदैन। तपाईँ आफू बाँच्नुपर्छ। तपाईँले कसैको ऋण लानु भएको छैन के, कसैले तपाईँलाई यहाँ ल्याइदियो भनेर ऋण लगाइदिएको छैन। तपाईँहरू आजकलको केटीहरू केटाहरू विदेश जान पाएपछि खुरुक्लाएर बिहा गरेर जान्छन्। कस्तो आपत, कस्तो मान्छे के पर्छ। सहयोग लिनु बा, सहयोग लिनु।